वेद सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
यो एभिएसन म्युजियम होइन, it's a different thing. कसरी आयो यो बनाउने सोच यहाँलाई?
खासमा 3 वर्ष पहिला हामीले फकर 100 कस्मियरको जहाज त्रिभुवन विमानस्थलमा त्यत्तिकै बसिरहेको थियो, एयरलाइन बन्द भइसकेको थियो होइन। अनि म चाहिँ आफै पनि एउटा ट्रेभलर, फोटोग्राफर भावनाले पनि एउटा फोटो ग्यालेरी चाहिँ बनाउनुपर्छ भन्ने सोच थियो होइन। अनि जहाज हुनु, आफै पाइलट, त्यसमाथि ट्रेभलर, फोटो पनि सबै हुनु, मैले आफै किताबहरू पनि निकालेको छु आकाशबाट फोटोहरू खिचेर। त्यस हिसाबले चाहिँ त्यो जहाजलाई किन म्युजियम किन नबनाउने, म्युजियम बनाएर चाहिँ म्युजियम बनाउनु पऱ्यो भन्ने सोच आयो होइन। अनि 3 वर्ष पहिला त्यो जहाजलाई यहाँबाट धनगढी 4 दिन लगाएर धनगढी लगेर त्यहाँ हामीले म्युजियम बनायौँ। खासमा म्युजियम बनाउनुको एउटा मुख्य उद्देश्य टुरिस्ट डेस्टिनेसन पनि हो, विद्यार्थीहरूलाई चाहिँ इन्सपाइरेसन, मोटिभेसन गर्ने थलो पनि हो, एजुकेटिभ इन्स्टिट्युसन पनि हुने भयो, प्लस अरू मान्छेहरूको लागि चाहिँ टाइम पास गर्न एउटा रमाइलो मनोरञ्जनात्मक स्थल पनि भयो। त्यो कारणले मैले खासमा त्यो पहिला बनाएपछि यो जहाज यति ठुलो जहाज संसारमै कसैले पनि एफोर्ड गर्न नसक्ने, अहिलेकै लागि चाहिँ 25 अरबभन्दा बढी पर्ने जहाजलाई हामीले काठमाडौँकै केन्द्रबिन्दुमा राखेर चाहिँ म्युजियम बनाउन सक्यो भने त झन् नेपालकै प्राइड पनि भयो, यहाँका आउने पिँढीहरूको लागि चाहिँ मोटिभेट गर्न सकियो, इन्सपाइरेसन गर्न सकियो र एउटा चाहिँ काठमाडौँको एउटा मुख्य टुरिस्ट डेस्टिनेसन पनि हुने भावनाले यो चाहिँ काम गरिएको हो।
यहाँले टर्किस एयरलाइन्सको यो प्लेन भयो होइन, यहाँ ल्याएर कतिको गाह्रो थियो त्यो मुमेन्ट, के के सहनु पर्यो यहाँले यो अहिले यतिको राम्रो बनाउनको लागि?
धेरै गाह्रो थियो। यसलाई चाहिँ त्यति ठुलो जहाज हामीले चाहिँ विदेशी स्वदेशी टेक्निसियन ल्याएर यसलाई चाहिँ डिसेम्बल गर्नु पर्यो। त्यसपछि त्यसलाई ठुलो लरीहरूमा, त्यसको हामी एउटा सिनेमा पनि देखाउँछौँ, 7 मिनटको डकुमेन्ट्री छ।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठुलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो।
कति जति लाग्यो होला, कति खर्च गर्नुभयो यहाँले?
अहिले चाहिँ हामीले खासमा 6 करोडको इस्टिमेट गरेका थियौँ होइन। अनि त्यसमध्ये चाहिँ अहिले 7 करोड खर्च भएको छ, कैयौँ हिडन कस्ट हुँदो रहेछ। 7 करोडमा 2 करोड 90 लाख एभरेस्ट ब्याङ्कबाट लोन छ र बाँकी मैले आफ्नै घर बेचेर पनि र आफूले जम्मा गरेको, म अहिले पनि बाहिर विदेशमा प्लेन उडाउँछु, इन्स्ट्रक्टर हो होइन। त्यसो आफ्नो जम्मा गरेको पैसाले चाहिँ बाँकी रहेर 7 करोड लगानी गरेर चाहिँ यो नागरिक उड्डयन प्राधिकरणसँग सहकार्य, जग्गा चाहिँ किनभने उहाँहरूको हो, त्यस कारणले उहाँसँग सहकार्य गरेर चाहिँ यो कदम उठाइएको हो।
यहाँले के के कलेक्सन चाहिँ गर्नुभएको छ यहाँ म्युजियममा?
म्युजियममा 7वटा सेक्सन छन् बेसिकली। तपाईँ भित्र पस्ने बित्तिकै अहिले देख्न सक्नुहुन्छ चारैतिर चाहिँ फ्लेक्सहरू, यसको इतिहास, विभिन्न जहाजहरू, विभिन्न एभिएसन म्युजियमका जहाजहरू पनि यहाँ राखिएका छन् फ्लेक्समा। त्यसपछि भित्र पस्नुभयो भने चाहिँ एयरबस 330को glass cockpit, the latest cockpit छ। त्यसपछि त्यसको सँगै बाहिरतिर राइट ब्रदर्सको पहिलो मोडेल एयरक्राफ्ट जुन चाहिँ पुल्चोक क्याम्पसका इन्जिनियरिङ विद्यार्थीहरूले बनाएको हो र त्यसलाई फन्ड मैले दिएको हुँ। र त्यसपछि त्यहाँ चाहिँ सानो डकुमेन्ट्री छ जसले एक्सप्लेन गर्छ कसरी त पहिले तपाईँले क्वेसन्स गर्नुभएको थियो, कसरी ल्याउनु भयो भनेर हामीले भिजुअली त्यहाँ देखाएका छौँ, कसरी जहाज ल्यायो र कसरी हामीले बनायौँ र यसको उद्देश्यहरू के के हुन्। त्यो चाहिँ welcome हल हो। सेकेन्ड हल चाहिँ एयरफोर्स हल छ, जहाँ एयरफोर्स हलमा चाहिँ फर्स्ट वर्ल्ड वारदेखि अहिलेसम्मका लडाकु जहाजहरू चाहिँ का रेप्लिकाहरू राखेका छन्। त्यसपछिको थर्ड हल एयरलाइन हल हो, जहाँ चाहिँ संसारका मुख्य मुख्य एयरलाइनका मुख्य जहाजहरू राखेका छन्, मोडेल जहाजहरू राखेका छन्। त्यसपछिको Nepal aviation hall, fourth hall, जसमा DC-3देखि अहिलेसम्मका र नेपाल एयरलाइन्सले ल्याउने एयरबस 330सम्मको मोडेल जहाजहरू मैले अर्डर गरेर इन्डोनेसियामा त्यही कलरमा का रेप्लिका राखेका छन्। एउटै रेप्लिका, एउटै मोडेलको पनि $1000 पर्ने मोडेल जहाजहरू पनि त्यो भित्र छन्। त्यस्तै आर्मीका, नेपाल आर्मीका, नेपालको आकाशमा उड्ने जहाजहरूका रेप्लिकाहरू त्यहाँ राखेका छन्। त्यसै गरी फिफ्थ हलमा मिनिएचर एन्ड रिफ्रेसमेन्ट हल हो, जहाँ नेपाली विद्यार्थीहरूले बनाएका मिनिएचर जहाजहरू र सानो क्याफे जहाँ तपाईँ चियापान गर्न सक्नुहुन्छ होइन। त्यस्तै अनि तल आएर तल्लो तलामा कन्फरेन्स हल छ, हुम्ला हल, हुम्ला हलमा चाहिँ एभिएसन सम्बन्धी डकुमेन्ट्रीहरू देखाइन्छ। र त्यसपछि सातौँ हल त्यो चाहिँ एभिएसन म्युजियमको अफिस हो। र त्यस्तै त्यो भित्र मैले नै खिचेका एरियल फोटोग्राफर छन्, 86 फोटोग्राफ्स प्लस यो सबै फ्लेक्सहरूमा चाहिँ मैले नै खिचेका विभिन्न जहाजका पिक्चरहरू छन्। अब यसले विद्यार्थीहरूलाई चाहिँ एउटा आइडिया दिन्छ कसरी चाहिँ जहाजको इतिहास कसरी चाहिँ सुरु भएर रहेछ राइट ब्रदर्सका पालादेखि 1903, इभन ऋग्वेदमा रामायणमा हामीले स्टोरी सुन्ने ती कथाहरूदेखि लिएर अहिलेसम्मको लेटेस्ट जहाजहरूका कथाहरू यो फ्लेक्समा पनि लेखेका छन्।
अब हजुर आफै पनि पाइलट, ट्राभलर, फोटोग्राफर भन्नुभयो होइन, यहाँसम्म आइपुग्दाको यहाँको जर्नीलाई यहाँले अलिकति सम्झिँदाखेरि होइन कसरी सम्झिन चाहनुहुन्छ?
A very interesting adventurous life. I really enjoyed.
अब जस्तो यहाँले भन्नुभयो अराउन्ड 7 करोड्स लाग्यो यो बनाउनलाई होइन, अब यसलाई मेन्टेन पनि गर्नुपर्छ होला नि त होइन, के कस्तो खर्चहरू लाग्छ होला यो मेन्टेन गर्नदेखि लिएर?
हामीले चाहिँ अब यसको ब्याङ्कको ब्याज प्लस सिभिल एभिएसनलाई तिर्नुपर्ने पैसा प्लस कर्मचारीहरू हामीले चाहिँ करिब करिब 50,000 पर डे खर्च हुने अनुमान गरिरहेको छौँ होइन। अब त्यस हिसाबले चाहिँ क्लास 9देखि क्लास 12सम्म इन्ट्री फी फ्री छ। अहिले यो हेरेर विद्यार्थीहरू सबै फ्री हो होइन। त्यस हिसाबले चाहिँ तर काठमाडौँको जुन पपुलेसन, जुन इन्ट्रेस्ट र तपाईँहरूको पनि रोल छ यसमा, यसलाई कसरी चाहिँ प्रचार प्रसार गर्न सकिन्छ होइन। यो चाहिँ खासमा कस्तो भन्छ, सबै नानीहरूको लागि चाहिँ मोटिभेट गर्ने थलो हो कि इन्सपाइरेसन हुने थलो हो। त्यस हिसाबले हामीले लिनुपर्छ र त्यस हिसाबले हामी सबैले चाहिँ सहकार्य गऱ्यौँ भने चाहिँ डेफिनेटली यसलाई चाहिँ मेन्टेन गर्न सकिन्छ।
अब यहाँले धनगढीमा गरिसक्नु भएको छ होइन, त्यहाँ कस्तो रेस्पोन्स पाउनु भएको थियो यहाँले?
त्यहाँ फाइनेन्सियली त त्यो फाइदा उसमा होइन। यदि म फाइदा उठाउने भए भए त्यसलाई मैले चाहिँ नगरकोटमा राखेर त्यहाँ रेस्टुरेन्ट खोल्न सक्थेँ होइन। यहाँबाट धनगढी लान सक्थेँ भने त्यो जहाजलाई मैले यहाँबाट नगरकोट या भक्तपुरमा या कुनै पनि काठमाडौँ भ्यालीमा राख्न सकिन्थ्यो होइन। तर त्यो नभएर चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन, एउटा केही न केही सोसियल वर्क होस् भनेर चाहिँ धनगढीमा लगेको हो होइन। त्यस हिसाबले फाइनेन्सियली त्यो फाइदा नभए पनि त्यसलाई चाहिँ त्यसले जुन सोसियल इम्प्याक्ट, एउटा टुरिस्ट डेस्टिनेसन, विद्यार्थीहरूलाई मोटिभेसन गर्ने जुन त्यसले रोल खेलेको छ र मैले भिजिटर बुकमा चाहिँ देखेको छु, जुन तरिकाले उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, त्यो नै खासमा यो बनाउनलाई चाहिँ इनर्जी प्रदान गरेको महसुस हुन्छ।
हामी अन्तिम प्रश्न यहाँलाई, धेरै टाइम पनि नलिउँ, स्टुडेन्ट्सहरू पनि भिजिट गरिराख्नु भएको छ होइन, जस्तो यहाँहरूले यतिसम्म गरिसक्नु भएको छ, यो पनि गरिसक्नु भयो होइन, अब के सोच्नु भएको छ फ्युचर, अब के गर्नुहुन्छ यहाँले?
अहिले चाहिँ एउटा सानो प्रोजेक्ट छ। अब यति ठुलो म प्रोजेक्ट गर्न सक्दिनँ, खासमा भन्ने हो भने चाहिँ साँचो बोल्नुपर्छ। अब एउटा महेन्द्रनगरमा चाहिँ हाम्रो सानो स्ट्याच्यु अफ सिद्धनाथ बाबा र मेजिकल म्युजियम भन्ने चाहिँ काम भइसकेको छ। खासमा त्यो प्रोजेक्ट योभन्दा पहिलेको प्रोजेक्ट हो, तर बिचमा यो आएपछि त्यो डिले भयो। बिल्डिङ बनिसकेको छ, त्यो स्ट्याच्यु पाटनका चाहिँ शिल्पकारहरूले बनाइसकेका छन् र 5-6 महिनामा हामी महेन्द्रनगरमा तपाईँलाई लगेर जानेछौँ।
Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो।
Thank you, thank you.
2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूरपश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्युजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठुलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टेन बेदु उप्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टन बेद उप्रेती।
यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अहिले हामी समुद्री सतहबाट 4400 फिट माथि छौँ। म्युजियमको यो विमान यात्रामा तपाईँहरूले शीतको पेटी भने लगाउनु पर्ने छैन, बरु रिल्याक्स हुनुहोस्। फोटो खिच्न मन लाग्छ भने फोटो खिच्नुहोस्। मैले आकाश माथिबाट र पानी मुनिबाट खिचेका फोटो ग्यालरीको आनन्द लिनुहोस्, साथै सयौँ जहाज मोडेलहरूको जानकारी लिनुहोस्। यस म्युजियममा 7वटा हलहरू छन्। यो welcome हल हो। यस हलमा म्युजियम सम्बन्धी सानो डकुमेन्ट्री, राइट ब्रदर्सले बनाएको मोडेल जहाज, एयरबस 330 को ग्लास ककपिट र मिनिएचर जहाजहरू रहेका छन्। दोस्रो हल एयरफोर्स हल हो, जहाँ आकाश भैरवको पेन्टिङका साथै फर्स्ट वर्ल्ड वारदेखि हालसम्मका एयरफोर्स, नेभी, आर्मीका मोडेल जहाजहरू राखिएका छन्। यस हलको अन्त्यतिर एयरबस 380 र बोइङ 777 रहेका छन्। तेस्रो हल एयरलाइन हल हो, जहाँ संसारका सुरुदेखि हालसम्मका मुख्य मुख्य एयरलाइनका जहाजहरू छन्। यो सेस्ना 172 को मोडेल जहाज हो। यो चौथो हल नेपाल एभिएसन हल हो, जहाँ DC-3 देखि नेपाली आकाशमा उडेका विभिन्न नमुना जहाजहरू राखिएका छन्। यी सबै मोडेलका जहाजहरू, खास गरी ठुला जहाजहरू मैले इन्डोनेसियामा अर्डर गरेर बनाउन लगाएको हो। टेल सेक्सनमा रहेको पाँचौँ हल मिनिएचर र रिफ्रेसमेन्ट हल हो, जहाँ दर्शकहरूले नेपाली विद्यार्थीहरूले बनाएका नमुना जहाजहरूको अवलोकन गर्नुका साथै चियापान समेत गर्न सक्नेछन्। तल्लो तलामा हुम्ला हल छ, जहाँ एभिएसन सम्बन्धी डकुमेन्ट्री देखाइनेछ। यस हलमा सर्वसाधारणले रिफ्रेसर क्लास र कन्फरेन्स गर्न सक्नेछन्। क्याप्टन फिट्जगेराल्ड हल सातौँ हल हो, जहाँ म्युजियमको अफिस राखिएको छ। यस एयरबस 330मा तपाईँको एभिएसन म्युजियमको विमान यात्रा 100% सुरक्षित छ।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो। वेद उप्रेती ट्रस्ट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्य अन्तर्गत यो एभिएसन म्युजियम निर्माण गरिएको हो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक दुःख कष्ट सहेर जोखिमपूर्ण काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट 2 करोड 70 लाख ऋणसहित कुल 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टका लागि रकम जुटाएका हुन्। यसको प्रमुख उद्देश्य एजुकेसनल म्युजियमको स्वरूपमा यसलाई स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई यो क्षेत्रमा लाग्न तथा यसको सुन्दर भविष्यको बारेमा अवगत गराई उत्प्रेरणा दिनु पनि रहेको छ। नेपालभरिका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू यस विमान सङ्ग्रहालयको अवलोकन भ्रमणका लागि आआफ्नो स्कुलबाट सिफारिस लिई आएमा निःशुल्क तथा परिचय पत्र सहित आएमा सबै विद्यार्थीहरूलाई 50% छुट दिने निर्णय गरेको छ। वेद उप्रेती ट्रस्टले यस विमान सङ्ग्रहालयबाट प्राप्त भएको आम्दानीले भौतिक विकासमा पछाडि परेको र गरिबीको रेखामुनि रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् हालको 7 नम्बर प्रदेशका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग स्वरूप प्रदान गर्दै निरन्तरता दिइरहनेछ। यसका साथै कैलाली जिल्लाको धनगढीमा सञ्चालित एयरक्राफ्ट म्युजियम तथा कञ्चनपुर जिल्लामा रहेको महेन्द्रनगरमा निकट भविष्यमा स्थापना हुन लागेको स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्याजिकल म्युजियमको सञ्चालनमा पनि सहयोग गर्नेछ।
यदि तपाईलाई कुनै विषयमा जिज्ञासा भएमा निर्धक्क भएर हाम्रा फ्लाइट म्युजियम एटेन्डेन्टहरूलाई सम्पर्क गर्नुहोला। यस म्युजियमलाई अझ कसरी आकर्षक बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरूको महत्त्वपूर्ण सुझाव र सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वदेशमा वा विदेशमा रहेका सबै नेपालीहरूलाई आफूले सक्ने रचनात्मक तथा सामाजिक कार्य गरी मातृभूमि नेपाललाई अझ समृद्ध बनाउन विनम्र अनुरोध गर्दछु। धन्यवाद।